हेलो नमस्ते साथीहरू, आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ हजुरहरूको लागि। मैले चाहिँ तपाईहरुलाई चाहिँ एकदमै महत्त्वपूर्ण क्वेसनहरू लिएर आएको छु। भिडियो हेर्न लाग्नु भएको छ भने अन्तिमसम्म हेरेर केही कुरा बुझ्नुहुनेछ तपाईहरुले। भिडियो अन्तिमसम्म हेर्नुहोला। र तपाईहरुले चाहिँ पहिलोचोटि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने अथवा हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानलमा यस्तै यस्तै अन्य भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र एउटा लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला है त। तपाईहरुलाई चाहिँ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र अब चाहिँ हामीले धेरै ढिला नगरिकन भिडियोतर्फ लागौँ। के कुरा छ हेरौँ है त। यहाँ जस्तो हामीले चाहिँ के हेर्छौँ भन्नुहुन्छ भने ठाउँ सलमेङ्गे भन्छ, तल वर्णन गरिएको अथवा व्याख्या गरिएको आलमाजुन भन्छ, मिल्ने अहुई भन्छ है। यो भनेको शब्दावली चाहिँ के त छान्नुहोस् भन्छ है। हामीले यहाँनिर चाहिँ क्वेसनको एन्सर मात्र कुरा नबुझेर यसको अहुईको बारेमा पनि बुझ्नेछौँ। अब मानौँ हामीले यसको क्वेसनको अब योसँग मिल्ने एन्सर छ भने हामीले के त छोगुइगुमको बारेमा चाहिँ अहुई बुझ्नु एकदमै सजिलो हुन्छ। ल अब चाहिँ हामीले हेरौँ है त के भनेको छ भन्ने कुरा चाहिँ पहिले अप्सनहरू हेरौँ। जसमा तपाईँले यहाँनिर छोदे हादा भनेको निमन्त्रणा गर्नु भन्ने कुरा तपाईँले थाहा छ है। छोदे हादा भनेको निमन्त्रणा गर्नु अथवा छोदेजाङ भन्ने कुरा पनि छ है। छोदेजाङ भनेको निमन्त्रणा कार्ड भनेर भन्छ। अनि तपाईँले चाहिँ छोदेजाङ भनेको निमन्त्रणा कार्ड भन्ने अलिक फरक कुरा भयो। र तपाईँले चाहिँ यो छङ छपचाङ भन्छ नि, यो छङ छपचाङ भनेको चाहिँ तपाईँले चाहिँ विवाहमा अथवा विवाहको निमन्त्रणा कार्ड भनेर बुझ्न सकिन्छ यसलाई है। यसलाई चाहिँ छङ छपचाङ भन्ने भित्रै चाहिँ के त हामीले विवाहको निमन्त्रणा कार्ड भन्ने कुरा बुझिन्छ भने हामीले के त छोदेजाङ भन्छ नि, छोदेजाङ भनेको चाहिँ हाम्रो कार्ड भन्छ अथवा निमन्त्रणा कार्ड भनेर भन्छ। त्यो चाहिँ अरू अरू अवस्थामा चाहिँ प्रयोग गरिन्छ। अरू निमन्त्रणा गर्दाखेरि चाहिँ के त हामीले चाहिँ कार्ड प्रयोग गरिन्छ छोदेजाङ भन्ने कुरा। र यो छङ छपचाङ भनेको चाहिँ हाम्रो मात्र चाहिँ के त विवाहको निमन्त्रणा कार्ड भनेर बुझ्न सकिन्छ। अनि त्यसै गरी यहाँनिर फिरोयन भन्छ नि, यो फिरोयन भनेको हाम्रो के त यो भोजको कार्यक्रम भनेर भन्छ। यो फिरो भनेको भोज कार्यक्रम गर्नु भनेर भन्छ, अनि भोज गर्नु है, पिकनिक गर्नु। र त्यसै गरी छोगुइगुम भन्छ नि, यो छोगुइगुम भनेको हाम्रो बधाई स्वरूप दिइने एउटा के त दक्षिणा भनेर भन्छ अथवा बधाई स्वरूप पाइने एउटा दक्षिणा भनेर भन्न सकिन्छ छोगुइगुम। अनि छोगुइगुम भन्यो भने चाहिँ हाम्रो छोगुइगुम भन्यो भने चाहिँ के त हाम्रो मरेको बेलामा चाहिँ चढाइने एउटा भेटी भनेर भनिन्छ। त्यसै गरी हाम्रो खेरुन सिक्चाङ भन्छ नि, यो खेरुन सिक्चाङ भनेको विवाह समारोह अथवा के त पार्टी ब्यालेन्स भन्न सकिन्छ अथवा विवाह समारोह है त, खेरुन सिक्चाङ। ल अब चाहिँ हामीले के को बारेमा भनेको छ त भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ, अथवा यहाँनिर के को बारेमा कुरा गरेको छ भन्ने कुरा चाहिँ हामी क्वेसनमा हेरौँ, के कुरा छ हेरौँ है त। जस्तो खेरुन भनेको विवाह, ताउए भनेको अथवा ताउए भनेको आदि अथवा दुङ भनेको पनि यसको चाहिँ के त सिमिलर मिनिङ भयो। खेरुन ताउए भन्छ, हेर्नुहोस् त विवाह आदिको छौन भनेको राम्रो, हेर्नुहोस् त छौन इरे भनेको राम्रो काममा चाहिँ नामुन भनेको देखा परेको छो, जस्तो हाम्रो छो छङ हानुन भनेको निश्चित गरिएको अथवा त्यसलाई के त हामीले चाहिँ त्यसलाई निश्चित गरिएको खुलग्वा भन्छ नि, खुल भनेको हरप र हाम्के सँगसँगै उइछि भनेको स्थान, छाङ्सो ठाउँ है। अनि त्यसै गरी नाल्चा मिति दुङ आदि नियोङ्गुल विषयवस्तुहरूलाई चाहिँ छक्ख जुन भनेको लेखिदिने है। यो छक्क जुन भनेको लेखिदिने, अरूबाट लेखिदिने खातु इम्निदा कार्ड हो भनेर भन्छ। हेर्नुहोस् त विवाह भन्ने बित्तिकै कुरा बुझ्नु पर्यो, विवाह आदि है, विवाह आदि राम्रो काममा चाहिँ के त जस्तो राम्रो काममा के त सहभागी हुन हरबहरू चाहिँ के त सँगसँगै लेखिएको अथवा स्थानहरू अथवा ठाउँहरू मितिहरू नामहरू चाहिँ के त लेखिदिएको एउटा के त कार्ड हो भनेर भन्छ। अब चाहिँ हामीले यहाँ खेरुन भन्ने बित्तिकै चाहिँ विवाहतिर जानु पर्यो है। खेरुन भन्ने बित्तिकै हामी के त जानु पर्यो छङ छपचाङतिर जानु पर्यो। त्यही भएर चाहिँ एन्सर हाम्रो के त एकै हुन्छ, अरू हुने कुरा चाहिँ भएन है त। यो छुगुइगुम भन्ने कुरा भएन, अनि के त खेरुन सिक्चाङ भनेको विवाह समारोह भन्ने कुरा पनि भएन। त्यही भएर एन्सर नम्बर के त एकको हुन्छ है त। ल यसको अघि चाहिँ तपाईँले यही पढ्दा पनि मजाले बुझ्न सक्नुहुन्छ है त। ल अब हामी नेक्स्ट क्वेसनमा जाऊँ, एकदमै बुझ्नुपर्ने क्वेसन यहाँनिर छ। ल है त, जसमा हाम्रो सङम्यो भन्छ नि, यो सङम्यो अथवा म्यो पनि भन्छ अथवा हाम्रो मुदान पनि भन्छ है, मुदन है, मुदाम होइन, हाम्रो के त मुदम भनेको पनि तपाईँले चाहिँ के त सङम्यो भन्न बुझ्न सकिन्छ। सङम्यो हादा हो यसको मेन भए चाहिँ। सङम्यो हादा भनेको त हाम्रो जस्तो पुर्खाको चिहानमा गएर चाहिँ के त हामीले प्रार्थना गर्ने भन्ने कुरा जनाउँछ। यसले चाहिँ एउटा प्रार्थना हो है त, यो एउटा पुर्खा चिहानमा गएर चाहिँ के त प्रार्थना गर्ने भन्ने कुरा जनाउँछ चाडको बिहानमा है। अनि म्यो अनि के त मुदान है, मुदन है, मुदम भन्ने कुरा जनाउँछ यसले।
मुदान भनेको जथाभावी भनेर भन्छ भने यो मुदम भनेको पनि के त हाम्रो सङ्म्योकै सिमिलर मिनिङ हो भन्ने कुरा बुझ्नु होला। अनि त्यसै गरी यहाँनिर छाङ्ने भन्छ नि, छाङ्ने सिक्चाङ भनेर भन्छ अथवा छाङ्ने भनेको अन्त्येष्टि भनेर भन्छ है त, अन्त्येष्टि गर्नु। अनि त्यसै गरी यहाँनिर अर्को छ छारे भनेको श्राद्ध। यो छारे भनेको कस्तो भन्नुहुन्छ भने हाम्रो के त चाडपर्वको बिहानमा गरिने एउटा के त श्राद्ध भन्छ भने छेसा भनेको चाहिँ हाम्रो के त छेसा भनेको चाहिँ वर्षको अथवा मरेको दिनमै गरिने श्राद्ध अथवा मरेको दिनको त्यही मितिमै गरिने अथवा त्यही दिनमै गरिने एउटा के त छेसा भनेर भन्छ त्यसलाई चाहिँ। अनि यो छारे भनेको चाहिँ के त हाम्रो चाडपर्वको बिहानमा गरिने श्राद्धलाई भनेर भन्छ भने छेसा भनेको चाहिँ के त हाम्रो वर्षको अथवा वार्षिक रूपमा चाहिँ के त मरेको दिनमा चाहिँ गरिने श्राद्ध भनेर भन्छ। त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। र छेबे हाम्रो के त छेबे भनेको हाम्रो नयाँ वर्षको ढोक भनेर भन्छ है। ल अब चाहिँ हामीले बुझ्नुपर्ने कुरा यसको कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ माथि बुझौँ है त। क्वेसन नम्बर 1 मा 2 मा के भनेको छ भन्नुहुन्छ भने आज जस्तो म्यङजल आछिमे भन्छ। हेर्नुहोस् त, म्यङजल आछिमे चाडपर्वको बिहानमा छैल भन्छ, सबैभन्दा छैल भनेको सबैभन्दा, खाजाङ भनेको सबैभन्दा भन्छ है। चाडपर्वको बिहानमा सबैभन्दा पहिला है छम हाम्रो मञ्ज भनेको पहिला छोसाङ दुल्के भन्छ। छोसाङ दुल्के भनेको पितृहरू अथवा पुर्खाहरूलाई चाहिँ के त थुरिनु भनेको टक्र्याउने अथवा दिने छेसा इमिदा भनेको श्राद्ध हो भन्छ। के भन्यो? चाडपर्वको बिहानमा, हेर्नुहोस् है, चाडपर्वको बिहानमा पहिला पितृहरूलाई चाहिँ दिने श्राद्ध हो अथवा के त पितृहरूलाई चाहिँ गरिने एउटा सम्झना हो अथवा एउटा के त सम्झना स्वरूप गरिने एउटा के त कार्यक्रम जस्तै के त हाम्रो श्राद्ध हो भनेर भन्छ। त्यसलाई चाहिँ हामीले के भन्न सकिन्छ? हामीले चाहिँ संज्ञ भन्न मिलेन है, अनि के त छारी भन्न मिलेन, छाङ्ने भनेर भन्छ है त। यसलाई चाहिँ छाङ्रे नभनिन छाङ्ने भन्नु पऱ्यो, छाङ्ने नउच्चारण हुन्छ छाङ्ने। त्यसरी छारे भन्छ, छारे भनेको श्राद्ध है, छारे भनेको श्राद्ध नै यसको एन्सर भयो। र चाडपर्वको बिहानमा गरिने चिज भयो हाम्रो के त छारे। र छेबे भन्ने कुरा पनि भएन, एन्सर नम्बर 3 को है त। नेक्स्ट क्वेसनमा जाऊँ साथीहरू। ल अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने हेरौँ है त। जस्तो यहाँनिर 1 नम्बर अप्सनमा के भनेको छ भन्नुहुन्छ भने आनक्वा भन्छ नि, यो आनक्वा भन्नुभयो है त। आनक्वा भनेको हाम्रो आँखा विभाग भनेर भन्छ है, आनक्वा भनेको आँखा विभाग। अनि त्यसै गरी छिग्वा भनेको दन्त विभाग है, छि भनेको दाँत, ग्वा भनेको अथवा ग्वानबाट आएको ग्वा भनेको हाम्रो विभाग भनेर भन्छ अथवा त्यो डिपार्टहरू। र नेग्वा भनेको अन्तरङ्ग विभाग भनेर भन्छ है, नेग्वा भनेको नाक कान घाँटी विभाग भन्ने भन्न सकिन्छ अथवा अन्तरङ्ग विभाग भन्न सकिन्छ अथवा नाक कान इबिन हुग्वा भनेर भन्छ है, नाक कान घाँटी विभाग भनेको चाहिँ। अनि त्यसै गरी नेग्वा भनेको अन्तरङ्ग विभाग है, अन्तरङ्ग विभाग भनेर भन्छ अथवा शरीरको भित्रको उपचार गर्ने विभाग भनेर भन्छ नेग्वा। अनि त्यसै गरी अर्को छ हाम्रो फिबुग्वा भनेको छाला, फिबु भनेको छाला, अनि फिबुग्वा भनेको अथवा छाला विभाग भनेर भन्न सकिन्छ है। आनग्वा, छिग्वा, नेग्वा र फिबुग्वा भन्छ। के को बारेमा कुरा गरेको छ भन्ने कुरा पनि बुझौँ है त यहाँनिर। यी भनेको दाँत अथवा छि भनेको पनि दाँत है। इरुल दाँतलाई चाहिँ अथवा के त हाम्रो दाँतको के त छिरियो हागना उपचार गर्ने अथवा खेउजङ हान्नु भनेको त्यो के त हाम्रो दाँतहरूमा स्टल लगाउने अथवा त्यो कस्नेहरू दाँतलाई के त मर्मत गर्ने है, दाँतमा के त त्यो सिमेन्टहरू भर्ने अथवा बाँध्ने कुरा जनाउँछ यसले। खेउजङ हादा भनेको त्यसलाई निश्चित गर्ने, बाँध्ने। उइवोन इना भनेको स्वास्थ्य चौकी अथवा फेङ्वन इमिदा भनेको हस्पिटल हो भनेर भन्छ। यो हाम्रो उइवोन भनेको स्वास्थ्य चौकी भनेर भन्न सकिन्छ अथवा यसलाई के त क्लिनिक भनेर पनि भन्न सकिन्छ है त, यसलाई क्लिनिक पनि भन्न सकिन्छ। ल फोगन्सो भनेको चाहिँ स्वास्थ्य चौकी भनेर भन्न सकिन्छ। दाँतलाई चाहिँ उपचार गर्ने अथवा त्यसलाई चाहिँ प्लास्टरहरू गर्ने, कस्ने है, बाँध्ने हाम्रो के त यो क्लिनिक अथवा फेङ्वन इमिदा भनेको हस्पिटल हो भनेर भन्छ। अब दाँत सम्बन्धी भनेपछि यहाँ जानु पऱ्यो हामी छिग्वातिर जानु पऱ्यो, एन्सर नम्बर 2 को है त। ल अब तपाईँहरूले चाहिँ नेक्स्ट क्वेसनमा जाऊँ। ल यसमा हेरौँ के कुरा दिएको छ भन्ने कुरा चाहिँ बुझौँ है त। जसमा नानबाङ सिल भन्छ नि, नानबाङ भनेको हाम्रो तातो कोठा अथवा तातो कोठाको सुविधा भन्छ, सिसल भनेको सुविधा है। अनि त्यसै गरी फोक्ची भनेको कल्याणकारी, सिसल भनेको हाम्रो कल्याणको लागि अथवा के त सामाजिक कल्याणको लागि चाहिँ गरिने एउटा के त सुविधा भन्छ, सिसल भनेको सुविधा, अनि कल्याणकारी सुविधा भन्न सकिन्छ। अनि नेङनान जस्तो नेङबाङ सिसल भन्छ नि, नेङबाङ सिसल भनेको चाहिँ हाम्रो चिसो कोठाको सुविधा है अथवा चिसो कोठाको सुविधा। अनि त्यसै गरी यहाँनिर सुक्सिक भन्छ नि, सुक्सिक भनेको बसोबासको अथवा बस्ने र खानेको के त हाम्रो सुविधा भन्न सकिन्छ। सुक्सिक भनेको बस्न र शिक्षा भनेको खाना र के त हाम्रो सुक्सिक भनेको हाम्रो के त हाम्रो बस्ने र खानेको सुविधा भन्न सकिन्छ है त।
अब के को बारेमा कुरा गरेको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ यहाँनिर। 4 नम्बरमा हेरौँ है त। फाङ ए कोठाको खिओनुल तापक्रमलाई चाहिँ नाछ जुनुन भनेको घटाइदिने भन्छ है। कोठाको तापक्रमलाई घटाएर, कोठाको तापक्रमलाई घटाउने बित्तिकै के हुन्छ? जाडो हुन्छ नि त। कोठाको तापक्रमलाई चाहिँ घटाइदिएर अथवा कोठाको तापक्रमलाई चाहिँ एकदमै कम गराइदिएर सनफुङ्गिना भन्छ, भेन्टिलेसन पङ्खा अथवा यखन दा के त हाम्रो के त यखन दिसेना भन्छ। यो भनेको यखन दिसेना भनेको यखन अथवा हाम्रो के त खाथुन जस्ता साङसिरुल माराम्निदा भन्छ। यो के त हाम्रो छाङ्सी भन्छ नि, छाङ्सी भनेको हाम्रो यो सुविधा अथवा त्यसलाई के त हाम्रो छाङ्सी भनेको चाहिँ हाम्रो सुविधालाई चाहिँ भनिन्छ भनेर भन्छ। अब बुझ्नु पर्यो तपाईँले के बुझ्नु पर्यो भन्नुहुन्छ भने कोठाको तापक्रमलाई घटाइदिएर यो विद्युतीय पङ्खा अथवा त्यो के त हाम्रो सनफुङ्गी भनेको हाम्रो के त त्यो पङ्खा पनि भन्न सकिन्छ अथवा हामीलाई के त भेन्टिलेसन भन्नु पनि सकियो है त। पङ्खा अथवा यखन है, यखन यसी जस्ता के त हाम्रो यो सुविधालाई भनिन्छ भनेर भन्छ। अब कोठाको तापक्रम घटाउने बित्तिकै के कुरा जानु पर्यो, हामी जानु पर्यो नेङनाङ है, नेङबाङ सिसल भन्छ है त। यहाँनिर नेङबाङ सिसल भनेको चिसो कोठाको सुविधा भन्न सकिन्छ। एन्सर नम्बर के त हाम्रो 3 को हुन्छ है त। र यहाँनिर चाहिँ तापक्रम बढाउने भएको भए चाहिँ अथवा तापक्रमलाई चाहिँ एकदम बढाएर है यस्ता यस्ता कुराहरू गरेको भए चाहिँ हाम्रो के त 1 को हुन्थ्यो, अरू चाहिँ यहाँनिर हुँदैन। र एन्सर नम्बर 3 को है त यहाँनिर। ल अब नेक्स्ट क्वेसनमा जाऊँ साथीहरू, 5 नम्बर क्वेसनमा है त। जस्तो यहाँनिर छिगेछा भनेको फोर्कलिफ्ट भनेर भन्छ है। यसले चाहिँ के कुरा बुझ्नुपर्छ भन्नुहुन्छ भने यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने छिगेछा भनेको फोर्कलिफ्ट भनेर भन्छ। एक ठाउँबाट अर्को ठाउँमा सामानहरू सार्ने ओसार्ने काम गर्छ, तर यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने सीमित अथवा सीमित भारी भएको अथवा सयौँ किलो अथवा 100भन्दा अथवा 100-200 किलो चाहिँ के त भारी सामान चाहिँ उठाउन सक्छ, तर धेरै गह्रौँका सामानहरू टन टन सामानहरू चाहिँ उठाउन सक्दैन यसले है। अथवा केही ट्रकहरूमा चाहिँ के त केही सयौँ किलाहरू चाहिँ सामानहरू चाहिँ उठाउन सक्छ, तर धेरै गह्रौँका सामानहरू चाहिँ यसले उठाउन सक्दैन। यसले चाहिँ के त सीमित अथवा हलुका हलुका अथवा एकदमै के त 100-200 किलोग्रामका के त हाम्रो अथवा हाम्रो किलोका के त सामानहरू मात्रै उठाउन सक्छ भन्ने कुरा बुझ्न सकिन्छ। अनि त्यसै गरी वामुल्छा भनेको मालवाहक गाडी भनेर भनिन्छ अथवा के त गह्रौँका सामान उठाउने एउटा गाडी भन्न सकिन्छ अथवा गह्रौँका सामानहरू ओसार पसार गर्ने गाडी। र खिजुङ्गी अथवा के त हाम्रो क्रेन भनेर भन्छ है। क्रेन अथवा खिजुङ्गी भनेको क्रेन, यसले चाहिँ गह्रौँका सामानहरू चाहिँ ओसार्ने अथवा यताउता अथवा तेर्सो रूपमा चाहिँ सार्ने अथवा यताउता सार्ने काम गर्छ। खिजुङ्गी भन्ने कुराले चाहिँ गह्रौँका सामानहरूलाई उठाउने काम गर्छ है त। तल माथि सार्छ यसले है, अथवा सिधा रूपमा सार्ने कुरा भयो खिजुङ्गीले अथवा क्रेन पनि भन्न सकिन्छ। अनि खुरेन्द भनेको ग्राइन्डर भनेर भन्छ है, खुरेन्द अथवा एन्साकी भनेर भन्न सकिन्छ। यसलाई चाहिँ ग्राइन्डर चिल्लो बनाउने मेसिन। अब बुझौँ है त हामीले। अब 5 नम्बर क्वेसनमा के भनेको छ भन्छ भने मुगौन मुल्गनुल थुर भन्छ। हेर्नुहोस् है, गह्रौँको सामानलाई चाहिँ उठाएर वल्य भनेको माथि, आरे उइना भनेको तल माथि है, वल्य भनेको उठाएर आरे उइना तल माथि अथवा सुफ्याङउरो अथवा सिधा रूपमा चाहिँ इदोङ सिखिनुन भन्छ। सार्ने के हाम्रो त छुङजाङ्गी ठुलो औजार हो भन्छ। यो छुङजाङ्गी भनेको ठुला औजारहरू भनेर भन्न सकिन्छ। के भन्छ भन्नुहुन्छ भने गह्रौँका सामानलाई चाहिँ उठाएर माथि अथवा तल माथितिर चाहिँ के त सिधा रूपमा चाहिँ सार्ने है ठुला औजार हो भनेर भन्छ। तपाईँले बुझ्नु पर्यो यहाँनिर मुगाउन भन्ने बित्तिकै गह्रौँका सामानहरू भन्ने बित्तिकै जानु पर्यो, हामी खिजुङ्गीमा जानु पर्यो है त। गह्रौँका सामान उठाउने काम केले गर्छ त? खिजुङ्गीले गर्छ। हामी चाहिँ के त छिकेछामा जानु भएन। छिकेछा भनेको चाहिँ हलुका सामानहरू अथवा केही किलोग्रामका सामानहरूलाई मात्रै यसले उठाउने काम गर्छ अथवा सार्ने काम गर्छ है। ल अब एन्सर हाम्रो के त 3 को भयो। नेक्स्ट क्वेसनमा जाऊँ, हेरौँ है त। यहाँनिर खोङ जस्तो खोङेन्जाङ भन्छ, यो भनेको प्रवचन कक्ष भनेर भन्छ अथवा हाम्रो के त यसलाई चाहिँ के भन्न सकिन्छ हाम्रो नाटक कक्ष भन्न पनि सकिन्छ है, यसलाई चाहिँ नाटक कक्ष। अनि त्यसै गरी हाम्रो यङह्वाग्वान भनेको फिल्म हल भनेर भन्छ भने नोरेबाङ भनेको रोदी घर भनेर भन्न सकिन्छ। तपाईँले चाहिँ हाम्रो गीत गाउने ठाउँ पनि भन्न सकिन्छ, तर यसलाई चाहिँ मेन कुरा चाहिँ हाम्रो नोरेबाङ भन्न सकिन्छ है त। यसले चाहिँ के त यहाँ हामी चाहिँ के गर्न सकिन्छ भन्नुहुन्छ भने यो हल्का बुझौँ यसलाई। यसको बारेमा चाहिँ के हो भन्नुहुन्छ भने हामी चाहिँ कोरियामा एउटा यस्तै नोरेबाङ भन्ने एउटा ठाउँ हो, जस्तो एउटा कन्सर्ट जस्तो एउटा ठाउँ हुन्छ। त्यहाँ चाहिँ हामीले विभिन्न किसिमका चाहिँ सङ्गीतहरू चाहिँ आफूले मन परेका सङ्गीतहरू लगाएर त्यहाँदेखि हाम्रो सङ्गीतहरू लगाएर है, अथवा खुल्ला अथवा एकदमै आफै एक्लै है एउटा रुममा चाहिँ तपाईँले चाहिँ एउटा ठुला एउटा रुममा चाहिँ अथवा सानो एउटा रुममा चाहिँ के त हामीले त्यहाँभित्र गएर आफूलाई मनपर्ने गीत अथवा त्यहाँ चाहिँ के त आफूलाई मनपर्ने गीत एक्लै अथवा कोही मान्छे हुँदैन अथवा मलाई डर लाग्छ, मलाई के त लाज लाग्छ, यस्तो यस्तो कुरा हुँदैन।
यसमा चाहिँ भित्र गएर मजाले आफूले खुलम खुल्या रूपमा चाहिँ के त मजाले रमाइलो रमाइलो तरिकाले गाउन सकिन्छ। नोरेबाङको कुराहरूमा चाहिँ तपाईँले त्यो रुमभित्र गएर मजाले त्यहाँबाट चाहिँ तपाईँले गीतहरू मजाले आफै गुनगुनाउन सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँको लिरिक्सहरू हुन्छ अथवा त्यहाँ के त गीतका शब्दहरू देखाएको हुन्छ त्यहाँ स्टेज त्यहाँ अगाडि स्क्रिनमा, र तपाईँले चाहिँ माइक समाएर मजाले गाउने एउटा के त ठाउँलाई भन्छ नोरेबाङ भन्न सकिन्छ है त। बुझ्नुभयो? एउटा चाहिँ हाम्रो गीतहरू बस्ने बन्द कोठामा चाहिँ गएर तपाईँले त्यहाँ लिरिक्सहरू चाहिँ के त अगाडि देखेर मजाले तपाईँले चाहिँ ताराहरू सँगसँगै तपाईँले चाहिँ त्यो त मजाले लाज नमानिकन एक्लै आफैले सिङ्गल रूपमा चाहिँ मजाले गाउन सकिने एउटा के त ठाउँलाई भन्छ नोरेबाङ। अनि उमाक होए भनेको हाम्रो सङ्गीत प्रतियोगिता भनेर भन्छ, त समाज सङ्गीत कार्यक्रम अथवा के त हाम्रो म्युजिक कार्यक्रम भन्न सकिन्छ। अब के को बारेमा कुरा गरेको छ भन्ने कुरा चाहिँ माथि हामीले चाहिँ यसको क्वेसनहरू पढ्यो भने पक्कै पनि बुझिन्छ। हेरौँ है त। जस्तो हाम्रो फाङ भनेको कोठा, उमाकबाट उम भन्ने आएको है। कोठाको हाम्रो के त उमाक भनेको सङ्गीत भन्नुको मतलब कोठाभित्रमा बजाइने तिनी कि त हाम्रो बुफरहरूको आवाज भनेर भन्न सकिन्छ है। त्यो हाम्रो साउन्ड स्पिकरको त्यो आवाज के त थोइन भएको है। जस्तो यसलाई चाहिँ के भन्न सकिन्छ भन्नुहुन्छ भने कोठाभित्रमा त्यो आउने के त हाम्रो त्यो आवाज, त्यो बुफरबाट आउने आवाज भएको फाङ्गेछ कोठामा अथवा त्यो आवाज आउने कोठामा चाहिँ के त अथवा कोठा भएको फाङ्गेछ कोठामा चाहिँ खासागा भनेको तिनी लिरिक्सहरूले के त लिरिक्सहरू चाहिँ अथवा लिरिक्सहरू चाहिँ के त वामिनी भनेको स्क्रिनमा त्यो लिरिक्सहरू चाहिँ त्यसका शब्दहरू चाहिँ के त त्यो गीतका शब्दहरू चाहिँ के त अगाडिको त्यो स्क्रिनमा चाहिँ के त वामिन भनेको स्क्रिनमा चाहिँ के त नाथानिनु भनेको देखिने है। उमाक सङ्गीत है। अनि उमाक अनि फानसुगिए भन्छ। त्यो फानसुगी भनेको त्यो हाम्रो के त त्यो गीत गाउने एउटा के त हाम्रो त्यो माइक भन्न सकिन्छ यसलाई के त माइक भन्न सकिन्छ। गीत गाउने त्यो माइकमा चाहिँ के त माछ भनेको मिलाएर अथवा त्यसलाई के त एकदमै मिलाएर नोरेरुल गीतलाई चाहिँ फुरुगिदो है, अनि फुरुदुरोग भनेको बोलाउन गरी अथवा बोलाउन सक्ने गरी अथवा गाउन सक्ने गरी चाहिँ के त हाम्रो साङसिरुल भनेको जोडिएको अथवा जडान गरी राखिएको है, हेनुन राखिएको गोत इम्ना ठाउँ भनेर भन्छ। तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने त्यो आवाज भएको कोठामा चाहिँ अथवा त्यो आवाज आउने कोठामा चाहिँ लिरिक्सहरूको त्यो लिरिक्सहरू चाहिँ के त स्क्रिनमा चाहिँ के त देखिने सङ्गीतको त्यो प्रसारणमा चाहिँ के त मिलाएर गीतलाई चाहिँ बोलाउने अथवा गाउने गरी जडान गरी राखिएको ठाउँ हो भनेर भन्छ। त्यही भएर चाहिँ एन्सर कति भयो त हाम्रो, मैले अगाडि पनि भने तपाईँलाई नोरेबाङको बारेमा चाहिँ यहाँनिर कुरा गरेको हो। ल अब चाहिँ एन्सर हाम्रो 3 को भयो। नेक्स्ट क्वेसनमा जाऊँ, के दिएको छ भन्ने कुरा चाहिँ यहाँनिर बुझौँ है त। जस्तो यहाँनिर भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने खेङ्गुन्गी भनेको ट्र्याक्टर भनेर भन्छ। यसलाई चाहिँ त हाम्रो अलि ट्र्याक्टर भन्नु बित्तिकै तपाईँले चाहिँ जोत्ने ट्र्याक्टर भन्न सकिन्छ। यसलाई चाहिँ थुरेक्थ भनेर हाम्रो त थुरेक्थ भनेर भन्छ। यो भनेको ठुलो ट्र्याक्टर भनेर भन्छ। यो चाहिँ जोत्ने ट्र्याक्टर भयो है। यो थुरेक्थ भनेको अलि ठुलो ट्र्याक्टर है, सामानहरू बोक्ने ट्र्याक्टर भनेर भन्न सकिन्छ। अनि खोम्बाइन भनेको धान काट्ने मेसिन है। अनि फाजुङ्गी भनेको त्यो फाजुङ्गी भनेको बिउहरू उपार्ने एउटा के त बक्स भनेर सकिन्छ। ल अब के को बारेमा कुरा गरेको छ भन्ने कुरा हेरौँ है त। ल फे भनेको धान, अनि फोरी भनेको जौ, मिल भनेको गहुँ है। खाथुन जस्ता जस्तो छाकमुरुल भन्छ नि, छाकमुरुल भनेको खेतीपातीका सामग्रीहरूलाई चाहिँ सुवाखाल्सु है, सुवाखाल्ते भनेको भित्र्याउने बेलामा चाहिँ यस्तो थालखोक्वा भन्छ। थालखोक भनेको त्यो थिएटर र त्यो सामानहरू त्यो त हाम्रो त्यो के भन्छ भन्नुहुन्छ अन्नबालीहरूलाई चाहिँ के त थिएटर गर्ने र अनि सनबेल छागबोल भन्छ छुट्याउने कामलाई चाहिँ थोङ्सिए भनेको एकै समयमा चाहिँ हाल्सु इनुन भनेको गर्न सक्ने मेसिन हो भनेर भन्छ। के भन्छ भन्नुहुन्छ भने ती उत्पादन गरेका सामानहरूलाई चाहिँ थिएटर गरेर त्यसलाई चाहिँ के त पेलेर अथवा त्यसलाई थिएटर गरेर चाहिँ के त भण्डारण गर्ने अथवा त्यसलाई चाहिँ के त छुट्याउने काम चाहिँ एकै समयमा गर्न सक्ने एउटा के त मेसिन हो भनेर भन्छ। त्यसले काम के हो भन्नुहुन्छ भने यसको चाहिँ के को बारेमा कुरा गरे भन्दाखेरि अन्न बालीहरूलाई चाहिँ के त थिएटर गरेर अथवा त्यसलाई छुट्याएर एकै समयमा चाहिँ गर्न सक्ने एउटा काम हो, हाम्रो एउटा औजार हो भन्न सकिन्छ। अब यहाँनिर के भनेको छ भन्नुहुन्छ भने यो फाजुङ्गीको बारेमा कुरा गरे होइन, खोम्बाइन भनेको धान काट्ने मेसिनको बारेमा पक्कै पनि कुरा गरे हो र थुरा के त हाम्रो थुरेक्थ ट्र्याक्टरको बारेमा के त हाम्रो है हाम्रो ट्र्याक्टरको बारेमा पनि कुरा गरे होइन यहाँनिर, अनि खिजुङ्गीको बारेमा पनि कुरा गरे होइन। पक्कै पनि हाम्रो कुरा चाहिँ के त खोम्बाइन धान काट्ने मेसिनको बारेमा चाहिँ यहाँनिर कुरा गरे हो। यसले चाहिँ के त हाम्रो सामानहरू त यो अन्नबालीहरूलाई चाहिँ के त यो थालखोक भनेको थ्रेडर गरेर अथवा त्यसलाई पेलेर है, सनबेल भनेको छुट्याएर अथवा छुट्याउने काम चाहिँ एकै समयमा, थोङ्सी भनेको सेम टाइम एकै समयमा चाहिँ गर्न सक्ने मेसिन हो भनेर भन्न सकिन्छ। एन्सर नम्बर 3 को है त। ल अब नेक्स्ट क्वेसनमा जाम। जस्तो यहाँनिर छेजो अप भनेको उत्पादन क्षेत्र भन्छ, छेजो अप भनेको उत्पादन, छेजो हाता भनेको उत्पादन गर्नु, छेजो अप भनेको उत्पादन क्षेत्र, अनि खनस्रव भनेको निर्माण क्षेत्र है, अनि छुक्साना भनेको पशुपन्छी पालन र सबिसुव भनेको सेवा क्षेत्र। र अहिले चाहिँ नयाँ आएको कुरा के छ भन्नुहुन्छ भने इमप भन्ने कुरा छ। इमप भनेको फरेस्ट्री क्षेत्र भनेर भन्छ। अब यहाँनिर के कुरा दिएको छ हेरौँ है त। सो गाई है, सो भनेको गाई, थोइजी भनेको बङ्गुर है, थोइजी भनेको बङ्गुर, थाक भनेको कुखुरा, ओरी भनेको हाँस, डुङ्गा आदि। अनि खाछुगुल खिल्ल भनेको ती गोठ, हाम्रो के त गोठहरूलाई तिनी जन्तु जनावरहरूलाई चाहिँ हुर्काएर है, खाछुक भनेको जन्तु जनावरहरू चाहिँ हुर्काएर हाम्रो सुइकुल भन्छ, सुइकुल अनुन साना इमिदा भन्छ। सुइक भनेको त्यो उत्पादन गरी प्राप्त गरेको के त हाम्रो साना इमिदा उद्योग हो भनेर भन्छ, अथवा त्यो साना भनेको हाम्रो उद्योग हो भनेर भन्न सकिन्छ है त। गाईहरूलाई है अथवा त बङ्गुरहरूलाई, कुखुराहरूलाई, घाँसहरूलाई अथवा हुर्काएर चाहिँ हाम्रो त्यहाँबाट के त आर्जन प्राप्त गर्न सक्ने एउटा के त उद्योग हो भनेर भन्छ। यो सुई भनेको त्यहाँनिर के त फाइदाहरूलाई चाहिँ प्राप्त गर्न सक्ने एउटा उद्योग हो भनेर भन्न सकिन्छ। अब उत्पादन क्षेत्र भन्ने कुरा चाहिँ यहाँनिर के त मिल्ने कुरा भएन, खन्सर भनेर भन्छ है। त्यसै गरी हाम्रो छुक्साना भन्छ पशु पन्छी पालन, अनि सबिसुव क्षेत्र सेवा क्षेत्र भनेर भन्छ। एन्सर के त भयो हाम्रो 2 को 3 को एन्सर हुन्छ है त। यसमा छुक्साना भनेको पशु पन्छी पालनतिर गयो यहाँनिर। ल अब नेक्स्ट क्वेसनमा जाऊँ। फोहोगु भनेको सेफ्टी औजार है, खोङ्गु भनेको औजार, त्यसै गरी नोङखिगु भनेको कृषि औजार र खागु भनेको फर्निचर भनेर भन्छ। ल अब हेरौँ है त। सानब भनेको हेरौँ है त, छानब छेहेरुल भन्छ। छानब छेहेरुल भनेको हाम्रो औद्योगिक अथवा हाम्रो के त हाम्रो के भन्न सकिन्छ भन्दाखेरि यसलाई चाहिँ व्यावसायिक दुर्घटनालाई चाहिँ के त है, व्यावसायिक अथवा हाम्रो त औद्योगिक दुर्घटनालाई चाहिँ के त फाङ्जी हागना भनेको रोक्नका लागि अथवा रोक्ने अथवा यङह्याङुल भनेको प्रभावलाई चाहिँ खाम्सो सिकिगी भन्छ, घटाएर अथवा के त खाम्सो सिकिँदा भनेको घटाएर अथवा घटाउनको उहे लागि चाहिँ खुल्लो जग्गा भनेको श्रमिकले चाहिँ छाग्युङ प्रयोग गर्ने दोगु रुल मारामिता भनेर भन्छ, औजार हो भनेर भन्छ है त। औद्योगिक दुर्घटनालाई चाहिँ रोक्नको लागि अथवा रोक्न अथवा प्रभावलाई चाहिँ के त घटाउनको लागि श्रमिकले चाहिँ प्रयोग गर्ने औजार हो भनेर भन्नुहुन्छ। के को हो त यो, के को बारेमा कुरा गरे हो यसले हेर्नुहोस् है। यहाँनिर चाहिँ हाम्रो फोहोगु बारेमा चाहिँ कुरा गरे हो। यहाँनिर सेफ्टी औजार हो यो चाहिँ, हाम्रो फोहोगु भनेको सेफ्टी औजारको बारेमा कुरा गरे हो, अरू चाहिँ यहाँनिर हुँदैन। एन्सर नम्बर 1 को हुन्छ है त यहाँनिर। ल अब नेक्स्ट क्वेसनमा जाउँ साथीहरू, हाम्रो यहाँनिर 11 हुनुपर्ने। ल फे अप अथवा फेसोए भनेको एउटै हो है, यो भनेको सदाको लागि कम्पनी बन्द हुनु र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ युअप भनेको केही समय कम्पनी बन्द हुनु है, यसको चाहिँ के त फान्ने माल चाहिँ यो है त। फे अप अथवा फेसोए भनेको सदाको लागि कम्पनी बन्द हुनु र यो युअप भनेको अस्थायी रूपमा कम्पनी बन्द हुनु अथवा केही समय कम्पनी बन्द हुनु, 2-4 महिना कम्पनी बन्द हुनु भनेर जनाउँछ। ख्यङसिन भनेको नवीकरण र फेङ्गा भनेको विराम बिदा। अब के को बारेमा कुरा गरे हो भन्ने कुरा चाहिँ हेरौँ है त, माथि हेरौँ। जस्तो सानब इना भन्छ उद्योग अथवा उद्योग कल कारखाना अथवा यङ अप भनेको व्यवसाय, छागप ताविरुल भनेको काम आदिलाई चाहिँ इल्सी जगुरो भनेको अस्थायी रूपमा, छुङदान हान्नु भनेको रोक्ने है, छुङदान हादा भनेको रोक्ने अथवा छुङजी भन्छ नि, छुङजी अथवा छुङदान भनेको रोक्ने गसुल मारान्विता कुरालाई भनिन्छ भन्छ। इल्सी जगुरो भन्ने बित्तिकै जानु पऱ्यो हामीले, इल्सी जगुरो छुङदान भन्ने बित्तिकै कुरो आइहाल्छ। अस्थायी रूपमा चाहिँ रोक्ने कुरालाई भनिन्छ भन्ने बित्तिकै हामी चाहिँ के जानु पऱ्यो, युवकतिर जानु पऱ्यो है त। सदाको लागि भनेको भए चाहिँ हाम्रो त फेप भन्ने हुन्थ्यो, तर अस्थायी रूपमा चाहिँ कम्पनी बन्द हुनु, व्यावसायिक रूपमा चाहिँ कम्पनी बन्द हुनु भन्ने कुरा चाहिँ युवकमा गयो है त। ल अब नेक्स्ट क्वेसनमा जाउँ साथीहरू हामी। ल अब दुईवटा क्वेसन छ हाम्रो, हेरौँ है त। ल अब चाहिँ यहाँनिर साप भनेको साबेल अथवा ब्याल्चा भन्छ, हाम्रो के त खोइङ्गी भनेको कोदालो, होमी भनेको कुटो र थेफे भनेको रन्दा। अब के को बारेमा कुरा गरेको छ भन्ने कुरा चाहिँ यसको औही हेरौँ है त हामीले। क्वेसन हो यसमा चाहिँ हामीले तपाईँ औहीको रूपमा पढ्न पनि सक्नुहुन्छ। खोङसाना भन्छ, सरी नोङसाना भनेको कृषि क्षेत्र अथवा खनसल निर्माण यन्जाङेस क्षेत्रमा चाहिँ अथवा क्षेत्रबाट ताङ्गुल भनेको जमिनलाई चाहिँ फागना खन्ने अथवा हुलगुल भनेको माटोलाई चाहिँ वमगिल्ते भनेको सार्ने बेलामा अथवा त्यसलाई के त खन्ने बेलामा, त्यसलाई के तान्ने बेलामा अथवा ओसार्ने बेलामा अथवा फाल्ने बेलामा भन्न सकिन्छ। साङ हान्नु प्रयोग गर्ने दोगु औजार हो भनेर भन्छ। भन्ने बित्तिकै हेर्न जानु पर्यो, हुलगुल माटोलाई चाहिँ ओमगिल्ते भन्छ। सार्ने बेलामा भन्ने बित्तिकै माटोलाई सार्ने काम केले गर्छ? सापले गर्ने कुरा भयो। खोइङ्गीले चाहिँ खन्ने हो, सार्ने होइन। होमीले पनि खन्ने हो, सार्ने होइन। रन्दाले त गर्ने कुरै भएन। एन्सर नम्बर 1 को। नेक्स्ट क्वेसनमा जाउँ साथीहरू। अब यहाँनिर सुफेन भनेको, सुफेन भनेको त हाम्रो पाना रेन्ची भन्न सकिन्छ यसलाई, सुफेन है, अथवा मोङ्की सुफेन पनि भन्न अर्को छ हाम्रो, यसको चाहिँ फरक छ, चित्रहरू पढ्नुपर्ने हुन्छ। सुफेन भनेको चाहिँ अलरेडी चाहिँ अस्थायी अलरेडी चाहिँ तपाईँहरूको चाहिँ यहाँ जोइन गरेको हुन्छ अथवा अलरेडी तपाईँले यस्तो यस्तो चिन्ह हुन्छ, तपाईँले चाहिँ के त त्यहाँ सानो बनाउन ठुलो बनाउन सकिन्न। यसमा चाहिँ मोङ्की सुफेनमा चाहिँ सकिन्छ, सानो बनाउन ठुलो बनाउन सकिन्छ भने यसमा चाहिँ के त अलरेडी चाहिँ के त त्यस्तै आकार हुन्छ। र थेफु भनेको टेप, त्यसै गरी सादारी भनेको भर्याङ अथवा हाम्रो फाइसु भनेको बाघ अथवा च्याप्ने मेसिन भन्न सकिन्छ। अब बुझौँ है त के भनेको छ यहाँनिर। नथु वा नट अथवा बोल्थुरुल बोल्टोलाई छुइकन कस्ने अथवा फुल्ते खोल्ने बेलामा चाहिँ साङ हाल्नु प्रयोग गर्ने थुक्सु मोयाङ्गी भन्छ। यो भनेको एउटा चौडै आकारको के त हाम्रो कुनी के त हाम्रो यसमा थुक्सी भनेको एउटा यस्तो आकारको है, यो थुक्सु भनेको यस्तोवाला आकारको है, यस्तो गोलो खालो आकारको टुप्पोमा चाहिँ यिनीहरू भएको खुम्सो धातुको के त खोङ्गु इन्दा औजार हो भनेर भन्छ। हेर्नुहोस् है, बोल्ट भन्ने बित्तिकै के बुझ्नु पर्यो? खोल्ने र कस्ने काम केले गर्छ भन्ने कुरा बुझ्नु पर्यो। छोइदा र फुल्दा भन्ने काम चाहिँ हाम्रो सुफेनले गर्छ। त्यही भएर चाहिँ एन्सर हाम्रो के त यहाँनिर एकै हुन्छ, अरू चाहिँ यहाँनिर हुँदैन है त। ल, हाम्रो चाहिँ तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। केही समय केही मैले चाहिँ यता यहाँनिर बोल्न केही मिस्टेक गरेँ होला र त्यसको लागि चाहिँ माफ गर्न चाहन्छु। र तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने पनि सब्सक्राइब गरेर जोडिनु होला है त साथीहरू। यति नै गरौँ आजलाई।